है। त्यो पार्किनले 1873मा दिएको परिभाषाले चाहिँ है के भन्छ भने कि epidemiology is branch of the medical science है। इपिडेमियोलोजी के हो त? इपिडेमियोलोजी एउटा ब्रान्च हो मेडिकल साइन्सको। Epidemiology is branch of medical science which treat epidemic है, which treat the epidemic. ठिक छ। यो कसले दिएको डेफिनिसन हो भने पार्किनले दिएको डेफिनिसन हो है, जसमा चाहिँ त्यसले के भन्छ भने कि यो मेडिकल साइन्सको एउटा ब्रान्च हो, branch of the medical science which treats the epidemics। Epidemic भनेको चाहिँ महामारी। इपिडेमियोलोजी चाहिँ एउटा मेडिकल साइन्सको ब्रान्च हो जसले महामारी रोगको उपचार मात्र गर्छ भनेर चाहिँ भन्छ पार्किनले चाहिँ। ठिक छ। त्यसपछि अर्को डेफिनिसन आउँछ म्याकमोहन है, अर्को अब इपिडेमियोलोजीको विद्वान हैन, म्याकमोहनले 1960मा दिएको डेफिनिसन चाहिँ के छ भन्दा the study of distribution, the study of distribution and determinant of disease frequency in man है। यो सबै परिभाषा हजुरहरूले नेपालीमा पनि राम्ररी बुझ्नुहोला। म्याकमोहनले 1960मा के डेफिनेसन दियो भने कि महामारी रोग के हो भन्दा रोगको डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन भन्नाले रोगको चाहिँ फैलावट है, त्यसपछि डिटर्मिनान्ट, डिटर्मिनान्ट भनेको रोगको कारण तथा कारक तत्व म्यानमा चाहिँ कतिको छ त है, र त्यसको फ्रिक्वेन्सी कति पटक चाहिँ म्यानमा कुनै रोगहरू लागिराखेको छ। The study of distribution and determinant of disease frequency in man है, यसको बारेमा चाहिँ अध्ययन गर्नुलाई चाहिँ के भनिन्छ त? इपिडेमियोलोजी भनिन्छ भनेर कसले डेफिनेसन दियो त? उनी के अरे म्याकमोहनले डेफिनेसन दियो है। अब म्याकमोहनको डेफिनेसन अनुसार के भयो त? यसले म्यानको कुरा गरेछ, मानिस पपुलेसनमा हैन रोगको फैलावट कस्तो छ है, त्यो रोगको डिटर्मिनान्ट के छ भन्ने कुराको चाहिँ अध्ययन गर्नु चाहिँ के हो त? इपिडेमियोलोजी हो भनेर चाहिँ भनेको छ है। जस्तो कि एज फर इक्जाम्पल है, मान्नुहोस् कि एउटा कोलेरा रोग हो हैन। अब कोलेरा रोग चाहिँ कसरी फैलिन्छ है, कोलेरा रोगको फैलिने दर हैन र कोलेरा रोगको कारण है, यो व्यक्तिमा, मानिसमा र समुदायमा कसरी हुन्छ भनेर कुराको चाहिँ व्याख्या कसले गरेको छ त? म्याकमोहनले गरेको छ। तपाईहरूलाई चाहिँ इक्जाममा यही कुरा सोध्छ कि यो डेफिनेसन दिइहाल्छ र यो कुन कसले चाहिँ दिएको डेफिनेसन हो भनेर तीनवटा कुरा याद गर्नु, डिस्ट्रिब्युसन, डिटर्मिनान्ट र डिजिज फ्रिक्वेन्सी इन म्यान कसले भनेको छ त? यो चाहिँ म्याकमोहनले भनेको छ। यो डेफिनेसन पनि अझै सफिसियन्ट छैन। यसपछि पनि सबैभन्दा बेस्ट डेफिनेसन भनेको जोहन एम लास्टले दिएको डेफिनेसन हो। अहिले चाहिँ भोइस क्लियर आइराखेको छ? अलिकति कमेन्ट बक्समा लेख्नुहोस् त। ओके, जोहन एम लास्टले दिएको बेस्ट डेफिनेसन चाहिँ के हो भने यो चाहिँ 1988मा, 1988मा चाहिँ जोहन एम लास्टले दिएको डेफिनेसन हो है। यसको अनुसार चाहिँ के भन्छ भने इपिडेमियोलोजीको डेफिनेसन The study of distribution है and determinant of all health related states or events in a specified population. A specified population and application of this study to control the health problem. तपाईहरू पनि यो अनलाइन पढ्दाखेरि आफ्नो एउटा कपी लिएर बस्नु होला, अनि then यो कुरा चाहिँ बुझ्न चाहिँ सजिलो हुन्छ। क्लियर छ तर सानो छ साउन्ड भन्दै हुनुहुन्छ। अब तपाईँको मोबाइलको भोल्युम अलिकति बढाउनु होला है साथी, किनभने यहाँ त क्लियर नै सुनिराखेको छ हैन, मेबी उता कुनै प्रब्लम हो कि जस्तो लाग्यो मलाई है। जोहन एम लास्टले दिएको डेफिनिसन अनुसार के भन्छ भने कि epidemiology is the study of distribution and determinant of all health related state or event. ठिक छ, यसमा के जोड दियो भन्दाखेरि भने यसमा अल हेल्थ रिलेटेड स्टेट चाहिँ जोड दिएको छ है। के जोड्यो त? अल हेल्थ रिलेटेड स्टेट है or event in the specified population and application of this study to control the health problem. हेर्नु है, अघिसम्मको डेफिनेसनमा हामी के पढ्यौँ भने कसैले भनिराखेको छ व्यक्तिमा रोगको फैलावट र कारण पत्ता लगाउनु इपिडेमियोलोजी हो हैन। तर जोहन एम लास्टले के भन्यो भने कि स्वास्थ्यसँग हुने सबै प्रकारको समस्या अल हेल्थ रिलेटेड स्टेट्स को डिस्ट्रिब्युसन र डिटर्मिनान्टको बारेमा अध्ययन गर्ने। त्यस कारणले गर्दा इपिडेमियोलोजी अहिले कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिज सबैलाई समेट्छ अहिले है। र त्यसपछि the application of this study to control the health problem भनेर चाहिँ यो अहिलेको one of the best definition हो जोहन एम लास्टको है। जोहन एम लास्टको डेफिनेसनमा तपाईहरूले समात्नै पर्ने पोइन्ट के छ भने जोहन एम लास्टले अल हेल्थ रिलेटेड स्टेट भनेको सबै स्वास्थ्य अवस्था र घटना इभेन्टलाई समेटेर कुरा गरेको छ। त्यसपछि डिस्ट्रिब्युसन र डिटर्मिनान्टको पनि कुरा गरेको छ। अहिले हामी बिस्तारै बिस्तारै एक एक शब्दहरू पढ्दै जान्छौँ। डिस्ट्रिब्युसन भनेको के हो र डिटर्मिनान्ट भनेको के हो, त्यसपछि तपाईँहरूले बुझ्दै जानुहुन्छ। इपिडेमियोलोजी भइराखेको छ अहिले है। ल, अब जोहन स्नोले सबैभन्दा बेस्ट डेफिनेसन दिएको कारणले गर्दा इपिडेमियोलोजीको फादर है, फादर अफ इपिडेमियोलोजी भनेर कसलाई भनिन्छ भनेर भन्दाखेरि है जोहन एम लास्टलाई भनिएको छ। ए सरी, जोहन स्नो, म जोहन एम लास्ट भन्दैछु, जोहन स्नो, जोहन स्नो र जोहन एम लास्ट छुट्टै हो। जोहन स्नो चाहिँ छुट्टै वैज्ञानिक हो, यसले कोलेराको चाहिँ आउटब्रेक पत्ता लगाएको थियो जोहन स्नो है। त फादर अफ इपिडेमियोलोजी भनेर कसलाई भनिएको छ त? जोहन स्नोलाई है। र फादर अफ ठिक छ मेडिसिन भनेर कसलाई चिनिन्छ त? हिपोक्रेट्सलाई। हिपोक्रेट्स रेट्स, ठिक छ। अब अर्को कुरा कि यो इपिडेमियोलोजीको जुन युनिट हुन्छ, युनिट अफ इपिडेमियोलोजी, यो चाहिँ के हुन्छ? पपुलेसन एट रिस्क हुन्छ है। अब यसमा इपिडेमियोलोजीको फादरमा बुझ्नुपर्ने केही पनि छैन, नाम याद गरे भइहाल्छ। तर यो कुरा चाहिँ महत्त्वपूर्ण छ है। युनिट अफ इपिडेमियोलोजी यो भन्नुको अर्थ के हो कि जुन इपिडेमियोलोजी सब्जेक्ट छ है, यो इपिडेमियोलोजी जुन क्षेत्र छ, एउटा ठुलो क्षेत्र हो पब्लिक हेल्थको है। इपिडेमियोलोजीको जुन क्षेत्र छ त्यो चाहिँ कहाँ हेर्ने हो त? पपुलेसन एट रिस्क, समुदायमा जो रिस्कमा छ कुनै डिजिजको त्यसमा गएर इपिडेमियोलोजीले अध्ययन गर्ने हो है। अघि यो जुन डेफिनेसन हामीले बेस्ट डेफिनेसन पढ्यो नि, जोहन एम लास्टको हो है। यो छुट्टै वैज्ञानिक हो जोहन एम लास्ट, जसले इपिडेमियोलोजीको धेरै लेक्चर बुकहरू, इपिडेमियोलोजीको नयाँ नयाँ कुराहरू मेडिकल साइन्समा चाहिँ पुर्याएको हो। तर जोहन स्नो चाहिँ छुट्टै हो, यो छुट्टै व्यक्ति हो, यसलाई फादर अफ इपिडेमियोलोजी भनिन्छ। यसले सुरुमा कोलेराको कारण दूषित पानी हो भनेर पत्ता लगाएको थियो जोहन स्नोले, त्यसकारण यसलाई फादर अफ इपिडेमियोलोजी भनिएको छ। यसको एउटा स्टोरी नै छ। एउटा देशमा धेरै डायरियल डिजिज फैलिराखेको थियो र जोहन स्नोले त्यो एरियामा गएर एउटा म्यापिङ गर्यो है। र म्यापिङ गर्दाखेरि के पत्ता लाग्यो भने कि जुन पानीको मुहान छ, स्रोत छ, त्यहाँ चाहिँ केही सङ्क्रमित चिज भएर यो डायरिया फैलिराखेको छ र पछि चाहिँ कोलेरा फाइन्ड आउट भयो। That is why John स्नोलाई चाहिँ इपिडेमियोलोजी भनिएको छ। र जोहन स्नो र जोहन एम लास्ट छुट्टा छुट्टै व्यक्ति हो, यसमा कन्फ्युजन नहुनु होला है। नेक्स्ट पोइन्ट इक्जामको लागि तपाईँहरूलाई के छ भने युनिट अफ इपिडेमियोलोजी, इपिडेमियोलोजी जुन क्षेत्र हो पब्लिक हेल्थको, यो कुन ठाउँमा गएर काम गर्छ, यसले गर्नुपर्ने काम र क्षेत्र चाहिँ कहाँ हो भनेर प्रश्न गर्यो भने पपुलेसन एट रिस्क भनेर तपाईँहरू चुज गर्नुहोला है। जस्तो कि मान्नु पपुलेसन एट रिस्क भनेको एज फर इक्जाम्पल काठमाडौँको एउटा वडामा होइन, काठमाडौँको एउटा वडामा होइन कोलेरा फैलियो, कोलेराको महामारी भयो होइन। अब त्यहाँ गएर इपिडेमियोलोजिस्टहरूले के गर्छ त? रिसर्च गर्छ, आफ्नो अध्ययन गर्छ, रोगको कारण तत्त्व पत्ता लगाउँछ, रोगको प्रिभेन्सनको उपायहरू के छ त्यो पत्ता लगाउँछ। त्यस कारणले गर्दा इपिडेमियोलोजीले गएर आफ्नो काम कहाँ गर्छ त, त्यसलाई हामी के भन्छौँ त? युनिट भन्छौँ है। र त्यो युनिट के हो त? पपुलेसन एट रिस्क हो है। बुझ्नुभयो युनिट अफ इपिडेमियोलोजी किन पपुलेसन एट रिस्क भयो त? किनभने त्यहाँ इपिडेमियोलोजीको क्षेत्रको व्यक्तिले गएर त्यहाँ आफ्नो प्रिभेन्टिभ मेजरको चाहिँ काम गर्छ भनेर चाहिँ भन्छ है। ल, अब नेक्स्ट कुरा चाहिँ के छ भन्दा कि इपिडेमियोलोजीको कम्पोनेन्ट चाहिँ के हो त है। यो इपिडेमियोलोजी तपाईँहरूलाई अलिकति सुरु सुरुमा नबुझेको जस्तो हुन्छ है, तर जब बुझिसक्नुभयो, एमसिक्यू प्र्याक्टिस गर्न थाल्नुभयो भने बल्ल समझमा आउँछ है। अब कुनै पनि महामारी रोग कसरी फैलिन्छ त हैन, कुनै रोगको चाहिँ फैलिने तौर तरिका कस्तो हुन्छ, कसरी एउटा डिजिज स्प्रेड हुन्छ हैन, त्यसलाई चाहिँ हामी के अन्तर्गत पढ्छौँ त भन्दाखेरि भने डिजिज डिस्ट्रिब्युसन अन्तर्गत पढ्छौँ है। डिजिज डिस्ट्रिब्युसन, ठिक छ। डिजिज डिस्ट्रिब्युसनलाई नेपालीमा के भनिन्छ भने रोगको फैलावट, रोगको फैलावट है। अब डिस्ट्रिब्युसन कुनै रोगको फैलावट कसरी हुन्छ त भन्दाखेरि भने यो तीन तरिकाले हुन्छ।
एउटा के चाहिँ छ भने टाइम डिस्ट्रिब्युसन, एउटा हुन्छ टाइम डिस्ट्रिब्युसन है, अर्को हुन्छ प्लेस डिस्ट्रिब्युसन, अर्को हुन्छ पर्सन डिस्ट्रिब्युसन। यो महामारी रोग कसरी डिस्ट्रिब्युट हुन्छ हैन, त कुनै पनि रोगको डिस्ट्रिब्युसन तीन तरिकाले हुन्छ, एउटा टाइमको तरिकाले, एउटा प्लेसको तरिकाले, एउटा पर्सनको तरिकाले है। अब टाइम डिस्ट्रिब्युसन भनेको के हो भने कि धेरै जसो रोग कुनै विशेष टाइममा फैलिन्छ, कुनै विशेष टाइममा त्यसको फैलावट हुन्छ, त्यसलाई हामी के भन्छौँ त टाइम डिस्ट्रिब्युसन भन्छौँ। एज फर इक्जाम्पल टाइम डिस्ट्रिब्युसनको हामी कुरा गर्ने हो भने कुनै रोग विशेष गरेर जाडो महिनामा बढी हुन्छ, कुनै रोग गर्मी महिनामा बढी हुन्छ। जस्तो कि मान्नु एउटा टाइफाइड फिभर है, एउटा टाइफाइड फिभरको हामी फैलावट हेर्ने हो भने, डिस्ट्रिब्युसन हेर्ने हो भने यो कुन महिनामा बढी हुन्छ त भनेर यो कसरी पत्ता लाग्छ त भन्दाखेरि यो चाहिँ एउटा स्वास्थ्य संस्थाको डाटा हामीले हेर्ने हो भने थाहा हुन्छ। जस्तो कि मान्नुहोस् यहाँनिर तपाईँ 4 महिनाको एउटा डाटा लिनुभयो है, एउटा तपाईँ लिनुभयो डाटा श्रावणको, अर्को चाहिँ भाद्र महिनाको, अर्को चाहिँ असोज महिनाको, अर्को चाहिँ कार्तिक महिनाको है। साउन महिनामा टाइफाइडको केस थियो 50, भदौ महिनामा भयो 30, असोज महिनामा भयो 20, कार्तिक महिनामा देखियो 10 हैन। यसले के बताउँछ भने गर्मीको महिनामा टाइफाइडको डिस्ट्रिब्युसन बढी हुन्छ भनेर बताउँछ। जब जाडो हुन थाल्छ टाइफाइडको केस कम देखा पर्छ। म एउटा इक्जाम्पल कुरा गर्दैछु हैन। अथवा टाइफाइड नराखेर हामी एकछिनको लागि डेङ्गु फिभरकै पनि हेर्न सक्छौँ हैन, किनभने गर्मीमा डेङ्गु फिभर चाहिँ बढी हुन्छ। त रोग चाहिँ कसरी फैलिन्छ त तीन तरिकाले चाहिँ रोगको फैलावट हुने रहेछ। एउटा चाहिँ टाइमको आधारमा, अर्को चाहिँ प्लेस डिस्ट्रिब्युसन है। अब यो हामी कसरी बुझ्न सक्छौँ भने प्लेस डिस्ट्रिब्युसन तराईतिर हैन, तराईतिर बढी चाहिँ के को केस हुन्छ भन्दाखेरि भने तराईतिर डेङ्गुको फैलावट बढी देखिन्छ हैन। हिमालतिर मान्नु कि फ्रस्ट बाइटको केसको डिस्ट्रिब्युसन बढी हुन्छ हैन। त्यस्तै पहाडतिर कुनै पनि एउटा डिजिजको नाम लिनुहोस् हैन, पर्सन डिस्ट्रिब्युसन, पर्सन भन्नाले कुन उमेर समूहमा त हैन, कुन उमेर समूहमा, जस्तो कि 6 महिनादेखि लिएर 15 महिनासम्मको बालबालिकामा अथवा 6 देखि 15 2 वर्षसम्मको बालबालिकामा मिजल्स चाहिँ बढी देखा पर्छ हैन। त्यस्तै इम्युनिटी कम भएको व्यक्तिमा हैन, इम्युनिटी यदि कसैको कम छ भने त्यसमा टिबी बढी देखा पर्छ है। त्यसकारण यो रोगको फैलावट जुन रोगको डिस्ट्रिब्युसन छ यो कति तरिकाले चाहिँ हुन्छ, कति प्रकारको हुन्छ रोगको डिस्ट्रिब्युसन त यो चाहिँ 3 प्रकारको हुन्छ, टाइमको आधारमा, प्लेसको आधारमा र पर्सनको आधारमा। सिम्पल तपाईँले यो डिजिज डिस्ट्रिब्युसनमा तपाईँले पिपिटी भनेर याद गर्नुहोला। पिपिटीलाई हामीले पावर पोइन्ट पनि भन्छौँ नि, पिपिटीलाई पावर पोइन्ट हैन, एउटा निमोनिक याद गर्नुहोला। डिजिज डिस्ट्रिब्युसनमा पिपिटी फर्मुला छ, प्लेस, पर्सन र टाइमको आधारमा चाहिँ के हुन्छ त रोगको फैलावट चाहिँ हुन्छ, हो कि होइन? अब चाहिँ हामी कुरा गर्छौँ के त यो रोगको जुन फैलावट हो यो चाहिँ के भयो त कम्पोनेन्ट भयो इपिडेमियोलोजीको, एउटा डिजिज डिस्ट्रिब्युसन भयो है। अर्को चाहिँ के हुन्छ भने यो रोगको फैलावट कतिको तीव्र गतिमा भइराखेको छ है, कतिको तीव्र गतिमा यो रोग फैलावट भइराखेको छ, यो चाहिँ हामी केबाट मापन गर्छौँ त? डिजिज फ्रिक्वेन्सीबाट चाहिँ हामीले मापन गर्छौँ। ठिक छ। रोग कतिको तीव्र गतिमा फैलिराखेको छ, कति धेरै व्यक्ति यसबाट चाहिँ मृत्यु भइराखेको छ, हैन, यो कुराको चाहिँ हामीले लेखाजोखा केबाट गर्छौँ त? डिजिज फ्रिक्वेन्सीबाट गर्छौँ, जसलाई हामी के भन्छौँ त? डिजिज फ्रिक्वेन्सी भनेर चाहिँ भन्छौँ है। अर्थात् यसको अर्थ के हुन्छ भने कुनै रोग कतिको समय अन्तरालमा कतिको सङ्ख्यामा बढिराखेको छ भनेर चाहिँ हामीले केबाट मापन गर्छौँ त? डिजिज फ्रिक्वेन्सीबाट मापन गर्छौँ। जस्तो कि मान्नुहोस् कि तपाईँ हाम्रो वेट एज फर इक्जाम्पल 70 केजी छ, होइन? हाम्रो वेट 70 केजी छ। फेरि अर्को महिना जाँच्नुभयो 65 केजी आयो, अर्को महिना जाँच्नुभयो मान्नु 68 केजी आयो। हाम्रो तौल कतिको तलमाथि भइराखेको छ, होइन, यो कुरा हामी केले पत्ता लगाइराखेको छौँ त? एउटा टुल्सले पत्ता लगाइराखेको छौँ नि त, वेट नाप्ने मेसिन टुल्स। त्यस्तै यो डिजिज फ्रिक्वेन्सी कतिको मात्रामा बढिराखेको छ, कतिको मात्रामा चाहिँ घटिराखेको छ, यो कुरा मापन गर्ने इपिडेमियोलोजिकल एउटा टुल्स हुन्छ है, जसलाई हामी के भन्छौँ त? जसलाई चाहिँ हामीले रेट, रेसियो र प्रोपोर्सन भनेर चाहिँ भन्छौँ। ठिक छ। डिजिज फ्रिक्वेन्सी केबाट पत्ता लाग्छ तपाईँले प्रश्न गर्यो भने रोगको जुन फैलावट छ यो केबाट पत्ता लाग्छ त? यो भनेको एउटा तीनवटा टुल्स, विशेष गरेर रेट, रेसियो र प्रोपोर्सनबाट पत्ता लाग्छ है। अब जस्तो कि रेट भनेको के त? रोगको फैलिने दर कति छ। जस्तो कि रेटको इक्जाम्पलमा इन्सिडेन्स रेट हामीले सुनेको छौँ नि त। इन्सिडेन्स रेट भनेको नयाँ बिरामीको दर सङ्ख्या भन्छौँ हामीले। त्यस्तै प्रिभ्यालेन्स रेट भन्छौँ, होइन? प्रिभ्यालेन्स रेट जम्मा बिरामीको दर। त्यस्तै मोर्बिडिटी रेट बिरामी हुने दर, होइन? त्यस्तै मोर्टालिटी है, मृत्यु हुने दर है। यो सब के हो त? यो डिजिज फ्रिक्वेन्सी नाप्ने चाहिँ एउटा माध्यम हो, तरिका हो है। अब जस्तो कि अब अलिअलि तपाईँहरू बुझ्नुभयो होला, अलिकति म तपाईँहरूलाई एउटा इक्जाम्पल दिएर भन्छु है। म इक्जाम्पल के दिन्छु भने मान्नुहोस् कि एउटा दोलखा जिल्लामा है, दोलखा जिल्लामा 2 वर्षको, दोलखा जिल्लामा 2 वर्षको बाल बालिका, 2 वर्षको बाल बालिकामा है दादुरा रोगको महामारी देखियो है। 2 वर्षको बालबालिकामा महामारी देखियो र त्यो महामारीको सङ्ख्या 50 जना छ है। यो एउटा इक्जाम्पल भयो। ओके, ठिक छ। यो चाहिँ के भयो त? एउटा इक्जाम्पल भयो है। अब यो इक्जाम्पलमा अब अलिकति हामी इपिडेमियोलोजीको कुरा गर्ने हो भने रोगको फैलावट हैन, रोगको जुन फैलावट छ, डिस्ट्रिब्युसन हैन, यो रोगको फैलावट हामी तीनवटा तरिकाले हेर्छौँ, पिपिटी हैन। त पी भनेको पर्सन, त पर्सन कुन पर्सनलाई त भन्दाखेरि भने 2 वर्षको बच्चालाई। प्लेस भनेको के भयो त? दोलखा भयो हैन। र टाइम भनेको यसमा टाइम चाहिँ तोकिएको छैन, तर मानौँ यहाँ महिना पनि यदि तोकिदिएको भए मानुस कि माघ महिना हैन। त यो चाहिँ के भयो त? डिजिजको डिस्ट्रिब्युसन भयो है।
र यहाँ 50 जना बच्चा चाहिँ महामारी देखिएको छ 50 जना बच्चामा भनेर यो रोगको के भयो त? फ्रिक्वेन्सी भयो है। मोर्बिडिटी कतिजना भयो त? 50 जना भयो है। त यही कुरालाई चाहिँ इपिडेमियोलोजिकल भाषामा के अन्तर्गत हामी पढिरहेछौँ भन्दाखेरि भने कम्पोनेन्ट अफ इपिडेमियोलोजी है। त कम्पोनेन्ट अफ इपिडेमियोलोजीमा हामी एक नम्बरमा डिजिज डिस्ट्रिब्युसन पढ्यौँ, दुई नम्बरमा चाहिँ हामीले डिजिजको फ्रिक्वेन्सी पढ्यौँ है। अब कम्पोनेन्ट र स्कोप चाहिँ एउटै चाहिँ होइन, एकजनाले प्रश्न गर्नुभएको छ, थोरै डिफरेन्स हुन्छ, हामी अगाडि पढ्छौँ स्कोप भनेको के हो। यो अहिले चाहिँ हामी कम्पोनेन्ट पढिरहेछौँ है। कम्पोनेन्टमा इपिडेमियोलोजीको कम्पोनेन्टमा तिनवटा कुरा हुन्छ। एउटा चाहिँ डिजिजको डिस्ट्रिब्युसन, यो तपाईँहरूले बुझिसक्नुभयो। एउटा चाहिँ फ्रिक्वेन्सी के हो, यो पनि तपाईँहरूले बुझिसक्नुभयो। अब अर्को पोइन्ट चाहिँ के छ भने डिजिजको डिटर्मिनान्ट है, डिटर्मिनान्ट्स तिनवटा पोइन्ट हुन्छ। एउटा डिजिज डिस्ट्रिब्युसन, डिजिज फ्रिक्वेन्सी र डिजिजको डिटर्मिनान्ट, ठिक छ। अब हामी कुरा गरौँ पोइन्ट नम्बर 3, डिजिजको डिटर्मिनान्ट है, डिजिजको डिटर्मिनान्ट है त। अब डिजिजको डिटर्मिनान्ट भनेको सिम्पल भाषामा तपाईँले के बुझ्नु भनेर भन्दाखेरि भने कि कुनै पनि रोगको कारण, कारण भन्नाले कज है, त्यो रोग फैलिनुको कारण है, अथवा कारक तत्त्व है, अथवा कारक तत्त्व, यसलाई हामीले के भन्छौँ भनेर भन्दा त रिस्क फ्याक्टर है, रिस्क फ्याक्टर, ठिक छ। कुनै पनि रोगको कारण के हो फैलिनुमा र रिस्क फ्याक्टर के हो, यो चाहिँ हामी के अन्तर्गत पढ्छौँ त डिजिजको डिटर्मिनान्ट अन्तर्गत चाहिँ पढ्छौँ है। र यस्तो प्रकारको अध्ययनलाई है, यो डिजिज डिटर्मिनान्टको अध्ययनलाई इपिडेमियोलोजीको भाषामा एनालाइटिकल स्टडी पनि भनिन्छ। एनालाइटिकल, यो एनालाइटिकल स्टडी अन्तर्गत चाहिँ पर्छ है। त एनालाइटिकल स्टडी डिजिजको डिटर्मिनान्टको अध्ययन गर्छ। अब डिजिजको डिटर्मिनान्ट अन्तर्गत के पर्यो त रोगको कारण र महामारीको चाहिँ रिस्क फ्याक्टर है। अब जस्तो कि अघि नै हामीले कुरा गर्यौँ कि एउटा जिल्लामा मानुस कि दादुरा फैलियो हैन, एउटा जिल्लामा चाहिँ दादुरा फैलियो, मिजल्सको केस चाहिँ के भयो त त्यहाँनिर आउटब्रेक भयो हैन। यसको कज चाहिँ के भयो त, कारण के भयो त? कारण भन्नाले त्यहाँ चाहिँ मिजल्स रुबेला भ्याक्सिनको कभरेज चाहिँ कमी भएको होला, भ्याक्सिन नै लगाएको छैन। अर्को कुरा त्यहाँ चाहिँ मालन्युट्रिसनको बच्चाहरू होला, एउटा यो पनि रिस्क फ्याक्टर भयो हैन। इम्युनो कम्प्रोमाइज्ड होला, यो पनि एउटा रिस्क फ्याक्टर भयो है। यस्तो प्रकारको अध्ययन हामी के अन्तर्गत पढ्छौँ त डिजिजको डिटर्मिनान्ट अन्तर्गत पढ्छौँ र डिजिजको डिटर्मिनान्टको अध्ययन चाहिँ एनालाइटिकल स्टडीले चाहिँ गर्छ है। अब एकचोटि सिम्पल वेमा तपाईँहरूलाई चाहिँ म थोरै बुझाउन चाहन्छु है। एकैछिन वेट गर्नुहोला सबैजना। यहाँसम्म चाहिँ बुझ्नु भएको छ सबैले त? अहिलेसम्म बताएको कुराहरू बुझ्नु भएको छ? मेसेज गर्नुहोस् त।
ल, बुझ्नु भएको छ भने अब तपाईँलाई मैले एउटा एमसिक्यू सोध्छु है, एउटा क्वेसन सोध्छु। क्वेसन चाहिँ के छ भनेर भन्दा कि the study of disease, the study of disease frequency, the study of disease frequency by time, place and person, time, place and person है। अब तपाईहरूको लागि चाहिँ अप्सनमा के छ त भन्दा अप्सनमा छ disease distribution, distribution of disease, distribution of disease. Option B मा छ frequency of disease and option C मा छ डिटर्मिनान्ट एन्ड अप्सन डी मा छ नोन है। प्रश्न गरेको छ कि रोगको जुन तीव्रता हुन्छ त्यो टाइम, प्लेस र पर्सनको आधारमा यदि अध्ययन गरिराखेको छ भने यो कस्तो प्रकारको अध्ययन हो त? डिजिज डिस्ट्रिब्युसन अफ डिजिज कि फ्रिक्वेन्सी अफ डिजिज कि डिटर्मिनान्ट कि नोन है। Then यसको लागि चाहिँ करेक्ट एन्सर के हुन्छ त? डिस्ट्रिब्युसन अफ the disease है। र अलवेज रिमेम्बर निमोनिक पिपिटी है। डिस्ट्रिब्युसनको लागि चाहिँ हामीले के याद गर्ने हो त? पिपिटी भनेर याद गर्ने, पर्सन, प्लेस एन्ड टाइम है। अब नेक्स्ट कुरा चाहिँ हामी पढ्छौँ के त, जुन यो पिपिटी जुन छ नि, पर्सन, प्लेस र टाइमको आधारमा जुन अध्ययन गरिन्छ त्यसलाई हामीले के भन्छौँ त? डिजिज डिस्ट्रिब्युसन हैन। र धेरै राम्रोसँग तपाईँले डिजिज डिस्ट्रिब्युसन बुझ्नुभयो होला मलाई जहाँसम्म लाग्छ है। र पर्सन, प्लेसको र टाइमको आधारमा अध्ययन गर्नु डिजिज डिस्ट्रिब्युसन अन्तर्गत पर्छ। र यस प्रकारको अध्ययनलाई चाहिँ के भनिन्छ भने डिस्क्रिप्टिभ इपिडेमियोलोजी भनिन्छ है। यस प्रकारको अध्ययनलाई के भनिन्छ त? डिस्क्रिप्टिभ इपिडेमियोलोजी भनेर भनिन्छ। अब धेरैलाई थाहा भइसक्यो होला कि डिस्क्रिप्टिभ इपिडेमियोलोजी किन भनियो त। डिस्क्रिप्टिभ भनेको के त भन्दा यसले वर्णन गरिरहेछ के, यसले एक्सप्लेन गरिरहेछ, एक्सप्लेन अथवा वर्णन गरिरहेछ, डिस्क्राइब गरिरहेछ कि डिजिजको फैलावट कस्तो छ त। यसले के एक्सप्लेन गरिरहेछ कि कुनै रोगको फैलावट जुन छ यो तीनवटा तरिकाले छ, पर्सनको आधारमा, प्लेसको आधारमा र टाइमको आधारमा है। त्यस कारणले गर्दा डिजिज डिस्ट्रिब्युसनलाई डिस्क्रिप्टिभ इपिडेमियोलोजी भनेर भनिन्छ है। अब डिजिज डिटर्मिनान्टलाई एनालाइटिकल इपिडेमियोलोजी भनियो भने यसलाई डिस्क्रिप्टिभ इपिडेमियोलोजी भनेर चाहिँ भनिन्छ। ठिक छ? ल, यहाँसम्म क्लियर? कुनै डाउट छ त? Any doubt? अब 3 नम्बर पोइन्टमा जुन हामी पढ्यौँ नि, यो डिजिजको डिटर्मिनान्ट है, 3 नम्बर हामी जुन पोइन्टमा पढ्यौँ यो चाहिँ के हो त भन्दा कम्पोनेन्ट अफ इपिडेमियोलोजी हो हैन। अब यस अन्तर्गत पनि के पर्छ भने त एजेन्ट फ्याक्टर, रोगको कारण तत्त्वमा के पर्छ त एउटा एजेन्ट फ्याक्टर पर्छ है। एजेन्ट फ्याक्टर पछि तपाईँको होस्ट फ्याक्टर पर्छ है, होस्ट फ्याक्टर हैन। र अर्को चाहिँ के त भन्दा इन्भाइरोमेन्टल फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टर, ठिक छ। अब एजेन्ट फ्याक्टरमा कुनै रोगको कारण जसमा जस्तो कि एजेन्टको टाइपहरू हुन्छ हैन, ब्याक्टेरिया, भाइरस, माइक्रो अर्गानिजम हैन, यी कुराहरू चाहिँ एजेन्ट फ्याक्टर अन्तर्गत चाहिँ पर्छ है। एजेन्ट फ्याक्टर अन्तर्गत कुनै डिजिजको कोजेटिभ एजेन्ट भयो हैन, कोजेटिभ एजेन्ट है, त्यसको चाहिँ इन्क्युबेसन पिरियड, त्यसको चाहिँ मोड अफ ट्रान्समिसन, त्यसको पिरियड अफ कम्युनिकेबिलिटी, यी सबै कुराहरू चाहिँ के अन्तर्गत पर्छ भने एजेन्ट फ्याक्टर अन्तर्गत चाहिँ पर्छ है। होस्ट फ्याक्टर अन्तर्गत चाहिँ के पर्छ भने होस्ट फ्याक्टर अन्तर्गत चाहिँ एज, त्यस्तै सेक्स, त्यस्तै इम्युनिटी हैन, यी कुराहरू चाहिँ के अन्तर्गत पर्छ त होस्ट फ्याक्टर अन्तर्गत। इन्भाइरोमेन्टल फ्याक्टर भनेको सिजन हैन, त्यस्तै क्लाइमेट, यिनीहरू चाहिँ के अन्तर्गत पर्यो त इन्भाइरोमेन्टल फ्याक्टर अन्तर्गत चाहिँ पर्यो है। ल, तपाईँहरूसँग एउटा लास्ट प्रश्न छ फेरि पनि। ल, अब चाहिँ एकचोटि तपाईँहरूसँग एउटा प्रश्न छ के भने है कि डिजिजको जुन फ्रिक्वेन्सी छ हैन, डिजिजको जुन फ्रिक्वेन्सी छ है, यो चाहिँ हामी एउटा टुल्सबाट चाहिँ मेजर गर्छौँ। त्यो टुल्स चाहिँ के हो त रेट, रेसियो र प्रोपोर्सन हो हैन। त्यो टुल चाहिँ के हो त रेट, रेसियो र है, रेट, रेसियो र चाहिँ के हो त प्रोपोर्सन हो है। एकैछिन डिजिज डिटर्मिनान्टको फ्याक्टर एकपटक रिपिट गर्नु भनेर चाहिँ भन्नुभएको छ। ओके हुन्छ, म चाहिँ रिभाइज गरिदिन्छु, त्यो कुनै ठुलो कुरा होइन। इम्पोर्टेन्ट पोइन्ट चाहिँ हाम्रो यहाँ छ, रोगको जुन फैलावट छ त्यो चाहिँ हामी रेट, रेसियो र प्रोपोर्सनले चाहिँ के गर्छौँ त त्यसको लेखाजोखा गर्छौँ, एउटा टुल्स हो हैन। जस्तो कि इक्जाम्पल्स मान्नु हैन, एउटा वार्डमा है, एउटा वार्डमा न्युमोनियाको जुन इन्सिडेन्स छ नि, न्युमोनियाको एउटा वार्डमा न्युमोनियाको इन्सिडेन्स है 20 प्रति 10,000 बालबालिका रहेको छ है। एउटा वार्डमा न्युमोनियाको इन्सिडेन्स रेट 20 प्रति 10,000 चाहिँ रहेको छ है, इन्सिडेन्स रेट, ठिक छ। अहिले हाम्रो नेपालको म्याटर्नल मोर्टालिटी रेसियो कति छ ल भन्नुहोस् सबैजनाले? हालको एमएमआर कति छ एनडिएचएस 2022 को अनुसार? मेटर्नल मोर्टालिटी रेसियो कति छ? ल अरूहरूले पनि भन्नुहोस् त, एमएमआर कति रहेको छ नेपालको? 151 पर 1 लाख हैन हो। अब यी कुराहरू चाहिँ के छ त भन्दा यो टुल्सबाट चाहिँ निकालिएको एउटा डाटा हो। रेट, रेसियो र प्रोपोर्सनको माध्यमबाट निकालेको चाहिँ एउटा के हो त डाटा हो है। अब यसैलाई चाहिँ हामी रेट, रेसियो र प्रोपोर्सनको माध्यमबाट चाहिँ पढ्छौँ र यो चाहिँ धेरै भिभिआई छ है।
लोकसेवा इक्जाममा एकचोटि न एकचोटि चाहिँ यो सोधेकै हुन्छ र धेरै विद्यार्थीलाई चाहिँ यो कन्फ्युजन हुन्छ। रेट भनेको के हो, रेसियो भनेको के हो र प्रोपोर्सन भनेको के हो है। अब हामी पहिलो कुरा गरौँ, रेट भनेको चाहिँ के हो त, ठिक छ। रेट भनेको के हो भने यो चाहिँ हामीले कुनै डाटा निकाल्दाखेरि हैन, यो कसरी निकाल्छौँ भने नम्बर अफ इभेन्ट, कुनै घटना, number of event in a specific time है, एउटा समयमा कुनै घटना भयो हैन, कसमाथि भयो त, त्यहाँको टार्गेट पपुलेसनमाथि है, त्यहाँको टार्गेट पपुलेसनमाथि के भयो त, कुनै चाहिँ एउटा घटना चाहिँ भयो हैन। त्यसलाई हामीले मल्टिप्लाई गर्छौँ आइदर 1000ले अथवा 10,000ले हैन। अब यसरी चाहिँ हामीले निकाल्दाखेरि यो जुन माथिको पार्ट जुन छ नि नम्बर अफ इभेन्ट, यो पार्टलाई चाहिँ हामी के भन्छौँ भने न्युमेरेटर भन्छौँ र यहाँ तलको जुन पार्ट देखिराख्नु भएको छ नि यो टार्गेट पपुलेसन, यो पार्टलाई चाहिँ हामीले डिनोमिनेटर भन्छौँ। हामी यो सबै 9-10 मा पढ्दाखेरि न्युमिरेटर र डिनोमिनेटर पढेका छौँ हैन। र मल्टिप्लाई अलवेज रेटमा चाहिँ 1000 अथवा 10,000ले हुन्छ, 1 लाखले पनि हुन सक्छ, तर प्रायः जसो 1000 भन्दा माथि नै यसको मल्टिप्लाई हुन्छ है। सो रेटमा चाहिँ के भन्छ भने कि यो माथिको जुन घटना भएको सङ्ख्या हुन्छ नि, यो टार्गेट पपुलेसन भएकै व्यक्तिबाट त्यसमा भएको हुन्छ है। जस्तो कि हैन एउटा वडाको सङ्ख्या छ 5000 है। अब यो 5000 मध्ये है 50 जनालाई चाहिँ कुनै रोग लाग्यो, निमोनिया भयो हैन, यो 5000 मध्ये 5000बाट नै 50 जनालाई लाग्यो भने यसलाई के भनियो त, यो माथिको जुन पार्ट छ नि न्युमेरेटर, यो डिनोमिनेटरकै पार्ट हो, डिनोमिनेटरबाटै गएको हो, ठिक छ। त्यसकारण रेटमा चाहिँ के भनिएको छ भने, रेटलाई के भनिएको छ भने यहीँबाट इक्जाममा सोध्छ है कि रेट is हैन, रेटमा चाहिँ के भनिएको छ भन्दा कि न्युमेरेटर is, न्युमेरेटर भनेको त्यो म्याथमेटिक क्यालकुलेसनको माथिको जुन भाग छ, घटना भएको भाग छ, numerator is part of denominator. कति सजिलो, अब त बुझ्नुभयो होला नि। Numerator is part of denominator, किन जुन न्युमेरेटर पार्ट छ त्यो डिनोमिनेटर को भाग हो भनेर चाहिँ भनिएको छ है। क्लियर छ यहाँहरूलाई यहाँसम्म? है। एन्ड मल्टिप्लायर है, मल्टिप्लायर अलवेज 1000 अथवा 10,000, ठिक छ। कि न्युमेरेटर डिनोमिनेटरको पार्ट हो, मल्टिप्लायर चाहिँ तपाईँको 1000 अथवा 10,000 हुन्छ है। यसलाई हामी चाहिँ के भन्छौँ त, रेट भनेर चाहिँ भन्छौँ। जस्तो कि as for example incidence rate, incidence rate भनेको नयाँ बिरामीको सङ्ख्या को दर है। इन्सिडेन्ट भनेको नयाँ बिरामी दर हामी भन्छौँ हैन। इन्सिडेन्स रेटलाई हामीले नयाँ बिरामी दर भनेर चाहिँ भन्छौँ। अब जस्तो कि मानुस कि टिबीको एउटा टिबी इन्सिडेन्स रेट निकाल्नु छ हैन, टिबी रोगको इन्सिडेन्स रेट निकाल्नु छ भने हैन, एउटा वडाको जम्मा पपुलेसन मान्नुस् कि 10,000 छ, 10,000 छ र त्यहाँ चाहिँ तपाईँको 5 जना टिबीको बिरामी देखा पर्यो। यो 10,000बाटै 5 जना हो के। अब मल्टिप्लाई हामी 10,000ले गर्छौँ। रेट निकाल्दाखेरि 100ले चाहिँ मल्टिप्लाई हुँदैन, है। ठिक छ। यो निकाल्दाखेरि हामीले हजार, 10,000 अथवा लाखले पनि निकाल्न सक्छौँ। ठिक छ। अब यसको चाहिँ हामीले हेर्दाखेरि के हुन गयो त भन्दा यो 10,000ले यो 10,000लाई काट्यो हैन, कति बच्यो त भन्दा 5 बच्यो हैन। अब कतिमा हामीले निकालेको थियौँ त? 10,000मा निकालेको। त यसको एन्सर चाहिँ के हुन्छ भने 5 पर 10,000 यसको एन्सर हुन्छ। इन्सिडेन्स रेटको एन्सर चाहिँ के भयो भने कि 10,000मा 5 जना चाहिँ यो टिबीको नयाँ बिरामीको सङ्ख्या रहेछ भनेर चाहिँ भयो है। यसलाई हामी के भन्छौँ त? इन्सिडेन्स रेट भनेर चाहिँ भन्छौँ है। अब अर्को एउटा के छ त? रेसियो हैन, रेसियो। ठिक छ। रेसियो भनेको चाहिँ के हुन्छ भने यो जुन माथिको न्युमेरेटर पार्ट हुन्छ यो डिनोमिनेटर पार्ट छुट्टा छुट्टै हुन्छ, टु डिफरेन्ट भेरिएबल हुन्छ है। यसलाई हामी के भन्छौँ त? रेसियो भनेर चाहिँ भन्छौँ। ठिक छ। जस्तो कि doctor nurse ratio हैन, त्यस्तै male female ratio, male female ratio है। जस्तो कि एज फर इक्जाम्पल अहिले हाम्रो क्लासमा मान्नुहोस् कि 20 जना चाहिँ मेल हुनुहुन्छ र 12 जना चाहिँ फिमेल हुनुहुन्छ एज फर इक्जाम्पल भने फिमेल र मेलको रेसियो कति भयो त भन्दा 20 रेसियो हामी 12 गर्छौँ है। अब यसलाई हामी सानो टुक्र्याउँदै जाने हो भने 10 6 हैन, 5 3 है, 5 रेसियो 3 आउँछ है। कि तपाईँको चाहिँ के त भन्दा 5 मेल 3 फिमेल, यसरी 5 रेसियो 3 यसरी चाहिँ अनुपातमा यहाँ सङ्ख्या छ भनेर चाहिँ बुझ्यो। रेसियोमा टु डिफरेन्ट भेरिएबल हुन्छ यसमा, doctor nurse ratio, male female ratio, यो के को इक्जाम्पल हो त? रेसियोको इक्जाम्पल हो है। अब अर्को कुरा एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसनको रूपमा चाहिँ के आउँछ भने नि एमएमआर को फुल फर्म के हो सबैजनाले भन्नु त? ल सबैजनाले भन्नु त एमएमआर को फुल फर्म के हो? एमएमआर को फुल फर्म के हुन्छ भने म्याटर्नल मोर्टालिटी रेसियो हुन्छ है त। एमएमआर को फुल फर्म के हुन्छ त? म्याटर्नल मोर्टालिटी रेसियो है। अब भन्नको लागि चाहिँ म्याटर्नल मोर्टालिटी रेट पनि भन्छ, तर किन चाहिँ यो रेसियो हुन जान्छ भने अहिले म तपाईँहरूलाई चाहिँ यहाँ बताउँछु है। अहिले म तपाईँहरूलाई यहाँ बताउँछु, ठिक छ। एमएमआर को जब हामी क्यालकुलेसन गर्छौँ नि है, म्याटर्नल मोर्टालिटी रेट निकाल्दाखेरि हामी जब क्यालकुलेसन गर्छौँ त्यसमा नम्बर अफ म्याटर्नल डेथ, ठिक छ, नम्बर अफ म्याटर्नल डेथ हैन, यसको डिनोमिनेटरमा हामी के राख्छौँ त भन्दा, यसको डिनोमिनेटरमा के राख्छौँ भने नम्बर अफ लाइभ बर्थ, ठिक छ, र मल्टिप्लायर 1 लाख है। अब यसको मतलब के भयो भने म्याटर्नल मोर्टालिटी रेट निकाल्दाखेरि हैन, यो किन रेसियो हुन गयो त? रेसियोमा हामी के पढेको थियौँ त? रेसियोमा कि जुन माथिको न्युमेरेटर पार्ट हुन्छ र तलको डिनोमिनेटर पार्ट हुन्छ, यो छुट्टा छुट्टै हुन्छ है। डिनोमिनेटरबाट न्युमेरेटर गएको हुँदैन हैन। रेसियोको मतलब के भयो कि न्युमेरेटर Numerator is not part of denominator, हैन। अब यहाँ हेर्दाखेरि लाइभ बर्थ राखेछ डिनोमिनेटरमा, न्युमेरेटरमा म्याटर्नल डेथ छ, हैन। जस्तो कि 1000 बच्चा जन्मियो लाइभ बर्थ, हैन, जसमा 10 जना आमाको मृत्यु भयो, यसरी निकालिन्छ यो म्याटर्नल मोर्टालिटी रेसियो। डिनोमिनेटरमा लाइभ बर्थ बच्चाको सङ्ख्या छ है, अनि न्युमेरेटरमा आमाको सङ्ख्या छ। त आमाको सङ्ख्यालाई हामी ए जनाउँछौँ, बच्चाको सङ्ख्यालाई हामी बी जनाउँछौँ, हैन। त ए र बी त फरक चिज भयो नि त। यो numerator is not the part of denominator, that is why maternal mortality rate is ratio not rate. So तपाईँले इक्जाममा सोध्छ कि एमएमआर के हो, हैन, यही कुरा इक्जाममा सोध्छ। म्याटर्नल मोर्टालिटी रेट हुन्छ कि रेसियो हुन्छ? अब यो सोध्छ तपाईँको रेट, त्यसपछि रेसियो, त्यसपछि प्रोपोर्सन है। एमएमआर के हुन्छ त? एमएमआर हुन्छ तपाईँको रेसियो, ठिक छ। किन रेसियो हुन गयो त? कि numerator is not part of the denominator है, numerator is not part of denominator, that is why MMR is ratio. ल, कुरा बुझ्नुभयो? अब तपाईँले म एमसिक्यू दिन्छु है। क्वेसन चाहिँ 1 नम्बर है। क्वेसन चाहिँ के छ भन्दाखेरि एआरआई इन्सिडेन्स है, ARI incidence is example of, ARI को इन्सिडेन्स के को इक्जाम्पल? रेट, अप्सन बीमा रेसियो, अप्सन सीमा प्रोपोर्सन हैन, अप्सन डीमा अल। ल के हुन्छ यसको एन्सर? एआरआई इन्सिडेन्स यो रेट हुन्छ कि रेसियो हुन्छ कि प्रोपोर्सन हुन्छ कि अल हुन्छ, हैन? यसको राइट एन्सर चाहिँ के भयो त? रेट हुन्छ है। नेक्स्ट क्वेसन छ तपाईहरु क्वेसन नम्बर 2 मा है। डक्टर र बिरामीको अनुपात है, डक्टर र बिरामीको अनुपात हैन। अब यो चाहिँ के हो? रेट हो कि रेसियो हो कि प्रोपोर्सन हो कि नन, कुनै पनि होइन। रेट, रेसियो र प्रोपोर्सन के हुन्छ? This is ratio है, कन्फ्युजन नहुनु होला। प्रोपोर्सन हामी अलिकति यसपछि पढ्छौँ, प्रोपोर्सन पनि धेरैजनालाई कन्फ्युजन हुन्छ है। ल भनेपछि तपाईहरूले चाहिँ हालसम्म है अहिलेसम्म चाहिँ रेट बुझ्नुभयो र रेसियो पनि बुझ्नुभयो हैन। अब चाहिँ हामी पढ्छौँ 3 नम्बरमा प्रोपोर्सन है। 3 नम्बरमा हामी के पढ्छौँ त? प्रोपोर्सन भनेर चाहिँ पढ्छौँ है। अब यो सिम्बल हेर्नु होला, न्युमेरेटर माथि तल डिनोमिनेटर है। न्युमेरेटर is डिनोमिनेटरबाट गएको पार्ट हो, numerator is part of denominator and multiply is only 100। Numerator डिनोमिनेटरकै part हो, तर मल्टिप्लाई जुन छ ओन्ली 100 है। And it is expressed as percentage, ठिक छ। र यसलाई हामी पर्सेन्टेजले मात्र के गर्छौँ त? सम्बोधन गर्छौँ।
त्यसलाई चाहिँ हामी के भन्छौँ त? प्रोपोर्सन भनेर चाहिँ भन्छौँ कि numerator is the part of denominator and it is only expressed by percentage, then this is called proportion है। अब यो न्युमेरेटर डिनोमिनेटरकै पार्ट हो, यो चाहिँ हामी रेटमा पनि पढेको थियौँ अघि, हैन? फेरि पढ्दैछौँ कि न्युमेरेटर डिनोमिनेटरकै पार्ट हो, यसलाई हामी प्रोपोर्सन पढ्दैछौँ, हैन? फरक कहाँनिर हुन गयो त? त फरक मल्टिप्लिकेसनमा हुन गयो है। यो रेट निकाल्दाखेरि हामी मल्टिप्लाई 1000, 10,000 अथवा लाखले पनि गर्न सक्छौँ रेटमा, तर प्रोपोर्सन निकाल्दाखेरि है, प्रोपोर्सन निकाल्दाखेरि हामी ओन्ली 100ले मात्र मल्टिप्लाई गर्ने हो, ठिक छ? यति मात्र फरक। अब तपाईँहरूले कसैले सोध्छ कि रेट र रेसियोमा समानता के छ, इक्वालिटी के छ, कमन कुरा के छ भनेर प्रश्न गर्यो भने रेट र रेसियोमा इक्वल कुरा भनेको कि numerator is part of denominator. Rate र प्रोपोर्सनमा समानता के छ त? Numerator is part of denominator, okay. तर रेट र प्रोपोर्सनमा भिन्नता के छ त? त रेटमा हामीले मल्टिप्लाई गर्दाखेरि 1000 भन्दा माथिले मल्टिप्लाई गर्छौँ, तर प्रोपोर्सनमा मल्टिप्लाई गर्दाखेरि ओन्ली 100ले मल्टिप्लाई गर्छौँ, ठिक छ? अब जस्तो कि मैले तपाईँहरूलाई भन्छु सिएफआर, हैन, यसको फुल फर्म हुन्छ केस फ्याटालिटी रेट, हैन, केस फ्याटालिटी रेट। अब भन्नलाई चाहिँ यसलाई केस फ्याटालिटी रेट भन्यो, यो रेटलाई दरलाई जनाउँछ, हैन। तर जब चाहिँ हामी यसको क्यालकुलेसन गर्छौँ, हैन, जब चाहिँ हामी यसको हिसाब गर्छौँ इपिडेमियोलोजीमा, अब जस्तो कि कोभिडको, हैन, कोभिडको जम्मा बिरामीको सङ्ख्या 500 छ। कोभिडले गर्दा मृत्यु कतिजनाको भयो त? मान्नु 10 जनाको भयो भने अब हामीले केस फ्याटालिटी रेट निकाल्दाखेरि, हैन, कसरी निकाल्ने त? त 10 डिभाइड 500 इन्टु 100, हैन, केस फ्याटालिटी रेट कति आयो त? 2% आयो। It is only express by percentage है, it is only express by percentage. त कुनै डाटा पर्सेन्टेजको आधारमा देखाउँछ भने यो चाहिँ के हो त? प्रोपोर्सन हो। कुरा बुझ्नुभयो? त रेट, रेसियो र प्रोपोर्सनमा यति मात्र भिन्नता छ। ल, अब म तपाईँहरूलाई एउटा ब्रेन समरी भन्छ यसलाई, होइन, जस्ट पिक्चर हेरेर तपाईँहरूले समराइज गर्ने कि यो के हो है। जस्तो कि न्युमेरेटर डिनोमिनेटरबाट गएको तर मल्टिप्लाई चाहिँ हजारले भएको अथवा 10,000ले भएको, यो चाहिँ के हो है? र न्युमेरेटर बाई डिनोमिनेटर मात्र लेखिएको हैन, यो चाहिँ यो छुट्टै भाग भएको र यो छुट्टै भाग भएको, यो चाहिँ के हो हैन? And numerator is part of denominator तर मल्टिप्लाई ओन्ली 100 है। ल अब यो दुइटै भन्नु होला एबिसी लेखेर है त। यो चाहिँ ए हो, यो चाहिँ बी हो र यो चाहिँ सी हो। ओके, ए नम्बरको पहिला भनौँ त, ए नम्बरको एन्सर के भयो र बी नम्बरको एन्सर के भयो र सी नम्बरको एन्सर के भयो? ए नम्बरको एन्सर के भयो त कि numerator is part of denominator तर मल्टिप्लाई 10,000, यो भनेको रेट भयो हैन। न्युमेरेटर छुट्टै चिज हो, डिनोमिनेटर छुट्टै चिज हो, हामी अनुपात निकालिरहेछौँ भने यो चाहिँ रेसियो भयो हैन। मल्टिप्लाई 100 छ र पर्सेन्टेजमा मात्र रिजल्ट दिनुपर्ने छ, यो चाहिँ के भयो त? प्रोपोर्सन भयो है। ल अब I hope कि तपाईँ सबैजनाले रेट, रेसियो र प्रोपोर्सन बुझ्नुभयो होला र याद गर्नुहोला यसबाट एचए अनमी र स्टाफ नर्स सबैमा सोध्छ है, सबैमा चाहिँ यो कुरा चाहिँ सोध्छ, ठिक छ। ल अब चाहिँ हामी पढ्नेछौँ के त भन्दाखेरि भने एम अफ इपिडेमियोलोजी है। इपिडेमियोलोजीको एम के हो? एम अफ इपिडेमियोलोजी है, एकर्डिङ टु है त, एकर्डिङ टु एउटा संस्था छ आइइए है, यसको फुल फर्म कसैलाई थाहा छ? एनीबडी? यसको फुल फर्म के हो भने कसैलाई थाहा छ? International Epidemiological Association. According to International Epidemiological एसोसिएसनको अनुसार चाहिँ हैन, इपिडेमियोलोजीको उद्देश्य के हो, अब्जेक्टिभ के हो भनेर सोद्धाखेरि हैन, यो कुनै संस्थाले दिएको प्रोटोकल अनुसार यसको कुरा छ। यो सेम टु सेम हामीले लेख्नुपर्छ, यो चाहिँ हामीले कुरा मिलाउन चाहिँ मिल्दैन हैन। यो चाहिँ के छ त कि टु डिस्क्राइब है त, to describe the magnitude and distribution of health and disease problem in human population. यसको चाहिँ पहिलो एम रहेको छ है। इपिडेमियोलोजीको पहिलो एमले के भन्छ भने अघि जुन हामी कुरा गर्यौँ नि कि डिजिजको डिस्ट्रिब्युसन पर्सन, प्लेस र टाइमको अनुसार चाहिँ फैलावट हुन्छ भनेर, अब त्यही कुरालाई इपिडेमियोलोजीले के भन्छ भने कि जुन रोगको फैलावट छ, रोगको जुन समस्या छ ह्युमन पपुलेसनलाई, त्यसको चाहिँ के गर्ने त भन्दाखेरि डिस्क्राइब गर्ने, त्यसको उचाइ कति छ, त्यसको फैलावट कतिको छ, त्यसको बर्डन कति छ समुदायमा कुनै रोगको फैलावटको हैन, त्यसलाई के गर्ने त भन्दाखेरि भने डिस्क्राइब गर्ने है। त to describe the magnitude and distribution of the health and disease problem in the human population.
है। अब दोस्रो पोइन्ट चाहिँ के छ भन्दाखेरि भने अघि हामी के पढेको थियो कम्पोनेन्टमा? डिजिज डिस्ट्रिब्युसन पढेको, त्यसपछि डिटर्मिनान्ट पढेको नि त। त डिस्ट्रिब्युसनपट्टि के आउँछ त? डिटर्मिनान्ट आउँछ, हैन? अब डिटर्मिनान्ट भनेको हामीले के पढेको त? डिटर्मिनान्ट भन्नाले रोगको कारण तथा कारक तत्व। त कारणलाई हामी के भन्छौँ त? एटियोलोजिकल फ्याक्टर भन्छौँ नि त। एटियोलोजिकल फ्याक्टर, कारण तत्व, हैन? त दुई नम्बर पोइन्ट के छ भने एपिडेमियोलोजीको एममा कि टु आइडेन्टिफाई है, टु आइडेन्टिफाई एटियोलोजिकल फ्याक्टर, कि जुन रोगको एटियोलोजिकल फ्याक्टर छ त्यसलाई चाहिँ के गर्ने त भन्दा पहिचान गर्ने। To identify the etiological factor अथवा एटियोलोजिकल फ्याक्टरलाई हामीले रिस्क फ्याक्टर पनि भन्छौँ। To identify the etiological factor or risk factor, यो चाहिँ दोस्रो उद्देश्य छ इपिडेमियोलोजीको, ठिक छ। अब अर्को उद्देश्य चाहिँ के छ भन्दाखेरि अब मान्नुहोस् कि रोगको तपाईँले डिस्ट्रिब्युसन पत्ता लगाइसक्नुभयो, हैन? त्यसपछि त्यसको एटियोलोजिकल फ्याक्टर के छ, रिस्क फ्याक्टर के छ, त्यो पनि पत्ता लगाइसक्नुभयो भने इपिडेमियोलोजीले चाहिँ अब अरू के गर्छ त भन्दाखेरि भने हामीलाई कुनै ठाउँमा कतिको सङ्ख्यामा बिरामी छ, हैन, त्यसको डाटा दिन्छ कि इपिडेमियोलोजीले। के दिन्छ त? डाटा दिन्छ। डाटा इसेन्सियल, आवश्यक डाटा हामीलाई दिन्छ, हैन? त इपिडेमियोलोजीको अर्को काम के भयो त भन्दा कि टु प्रोभाइड, हैन, डाटा इसेन्सियल। इपिडेमियोलोजीले चाहिँ हामीलाई तथ्याङ्क दिन्छ। जस्तो कि एज फर इक्जाम्पल केही समय अगाडि वीरगन्जतिर यता तराईतिर कोलेराको महामारी फैलेको थियो, तपाईँहरू सबैलाई थाहा होला, न्युजमा पनि सुन्नुभएको होला। अनि त्यहाँ इपिडेमियोलोजीको व्यक्तिले गएर पत्ता लगायो नि त कि यतिको सङ्ख्यामा 1000, 2000 अथवा 500 यतिको सङ्ख्यामा चाहिँ कोलेराको बिरामी फैलिएको छ भनेर। कसले डाटा दिन्छ त? इपिडेमियोलोजीले डाटा दिन्छ। त्यसकारण इपिडेमियोलोजीको एममा तेस्रो नम्बर पोइन्टमा यो छ, to provide the data essential, हैन? अब डाटा दिँदाखेरि त्यो डाटाको तथ्याङ्कको काम के हो त, हैन? जस्तो कि एज फर इक्जाम्पल, हैन, एनडिएचएस को डाटा हामी पढ्छौँ नि त। एनडिएचएस को डाटा अहिले के भन्यो कि म्याटर्नल मोर्टालिटी रेसियो 151 छ, हैन? त यो पनि एउटा इपिडेमियोलोजिकल डाटा नै हो नि त, हैन? अब यो डाटा किन दियो त? यो हामीलाई जस्ट लोकसेवा पास गर्नलाई त डाटा दिएको होइन, हैन? लोकसेवामा नाम निकाल्नको लागि, लोकसेवाको सिलेबस बनाउनको लागि त त्यो डाटा प्रोभाइड गरेको त होइन। पक्कै पनि त्यो डाटा के को लागि चाहिँ सरकारले प्रोभाइड गर्छ भने, हैन, फर पिआइई। ल कसैले थाहा छ यो पिआइई भनेको के हो त? पिआइई हेल्थ म्यानेजमेन्टमा तपाईँहरू पढ्नु भएको होला, हैन? लुथेर गुलीको चाहिँ प्लानिङ साइकल है, म्यानेजमेन्टको पढ्नुभयो होला लुथर गुलीको प्लानिङ, इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन है, योजना बनाउने, to provide the data essential for planning, योजना बनाउनको लागि है, कुनै चिजको योजना बनाउनको लागि, हैन? त्यसपछि के गर्नको लागि त भन्दाखेरि भने त्यो प्रोग्राम चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि, लागू गर्नको लागि, हैन, र इभ्यालुएसन गर्नको लागि के प्रोभाइड गर्छ त? डाटा प्रोभाइड गर्छ। Evaluation of services for evaluation of services हैन, फर प्रिभेन्सन Control and treatment of disease, and treatment of disease. यो चाहिँ तेस्रो उद्देश्य रहेको छ है। अब कुरा चाहिँ के हुन्छ भने यो तपाईहरुलाई सोध्ने भनेको रिटेन इक्जाममा हो है। यो सेकेन्ड पेपरमा चाहिँ सकभर के अरे एमसिक्यू पेपरमा नसोध्ला, तर सोध्ने भनेको रिटेन पेपरमा हो है। रिटेन पेपरमा हामीले यो याद गर्नको लागि पहिलो बुन्दामा हामी यो डिस्ट्रिब्युसनको कुरा याद गर्छौँ हैन। यसले डिस्ट्रिब्युसनको चाहिँ डिस्क्राइब गर्छ। त्यसपछि दोस्रो बुन्दामा एटियोलोजिकल फ्याक्टरलाई चाहिँ पहिचान गर्छ र तेस्रो बुन्दामा चाहिँ डाटाको कुरा छ है त। यसले डाटा प्रोभाइड गर्छ हैन। यही तीनवटा बुन्दा चाहिँ तपाईले एटलिस्ट यो कुरा याद राख्नुभयो भने यसलाई तपाईले एक्सप्लेन गर्न चाहिँ सक्नुहुन्छ। पहिलो बुन्दामा के त इपिडेमियोलोजीको उद्देश्य के हो त कि समुदायमा कुनै रोगको चाहिँ फैलावट कस्तो छ त्यसको वर्णन गर्ने। दोस्रो बुन्दामा के छ त्यो रोगको कारक तत्व र जोखिम तत्व के छ त्यसको चाहिँ पहिचान गर्ने। तेस्रो बुन्दामा चाहिँ के छ त इपिडेमियोलोजीले आवश्यक डाटा दिन्छ, तथ्याङ्क दिन्छ, जसले गर्दा प्लानिङ गर्न, कार्यक्रम लागू गर्न, मूल्याङ्कन गर्न तथा रोग नियन्त्रणमा चाहिँ यसले चाहिँ सहयोग गर्छ। यो कुरा चाहिँ के भयो त इपिडेमियोलोजीको चाहिँ तपाईको एम चाहिँ भयो है। ल, यहाँसम्म क्लियर छ हजुरहरूलाई? ल, अब यो क्लासमा चाहिँ एभाइलेबल कतिजना हुनुहुन्छ? लगभग सुरुदेखि नै जो जोइन भएर पढिराख्नु भएको छ नि, एकचोटि तपाईहरूमध्ये कसैले यहाँ सायद अनम्युट गर्न मिल्छ कि मिल्दैन है। ल, म्यासेजमै लेख्नु न। सबै चाहिँ बुझ्नु भएको छ क्लियरली? क्लासको भिडियो ग्रुपमा जान्छ है। एडमिसन भएको जुन नयाँ ग्रुप हुनुहुन्छ नि हजुरहरूकोमा चाहिँ जान्छ। वाट्सएप ग्रुप छ हैन, त्यसमा चाहिँ क्लासको भिडियो जान्छ, त्यसको लागि पिर नमान्नुहोस् है। ओके, धेरैजनाले चाहिँ बुझिराख्नु भएको छ। ओके, ल अब चाहिँ हामी आज पढेकोबाट थोरै चाहिँ एमसिक्यू प्र्याक्टिस गर्छौँ है। म चाहिँ यहाँ चाहिँ क्वेसन लेख्दै जान्छु है, तपाईहरूले चाहिँ एन्सर चाहिँ लेख्नु होला है। ल, क्वेसन चाहिँ के रहेको छ भने क्वेसन चाहिँ छ which of the following is not component of epidemiology. तलको चाहिँ कुन इपिडेमियोलोजीको कम्पोनेन्ट होइन है। अप्सन एमा छ डिस्ट्रिब्युसन, अप्सन बीमा छ डिटर्मिनान्ट, अप्सन सीमा छ प्रिभेन्सन र अप्सन डीमा छ सर्जरी।
नोट चाहिँ नेपालीमा पनि आउँछ है। यहाँ प्रिभेन्सन नदिएर फ्रिक्वेन्सी लेखिदिन्छु तपाईँहरूलाई। यसको चाहिँ राइट एन्सर चाहिँ के भयो त? अप्सन चाहिँ सी भयो, हैन? ओके, अर्को अप्सन क्वेसन छ, case fatality rate is example of, है। केस फ्याटालिटी रेट के को इक्जाम्पल हो? ल, अप्सनमा छ रेट, अप्सन बी मा रेसियो, अप्सन सी मा प्रोपोर्सन, अप्सन डी मा rate plus ratio. Case fatality rate के को इक्जाम्पल हो? Rate, ratio, proportion and rate plus ratio. ल, सबैजनाको एन्सर राइट छ। This is example of proportion है। अर्को क्वेसन छ, which of the following is analytical study? है, अप्सन एमा छ डिजिज डिस्ट्रिब्युसन, अप्सन बी मा छ study of disease determinant, option C मा छ study of disease frequency and option D मा छ नन। ओके, क्वेसन के रहेको छ कि which of the following is analytical study? तलको कुन चाहिँ एनालाइटिकल स्टडी हो? अप्सन एमा छ डिजिज डिस्ट्रिब्युसन, अप्सन बी मा disease determinants, and option C is the disease frequency, and option D is the none. Which of the following is the correct answer? Very nice है, सबैजनाले डिजिजको डिटर्मिनान्ट भनेको रोगको कारण अथवा रोगको कारक तत्व को हामीले एनालाइसिस गर्ने हो, किन भयो कुनै रोग। डिटर्मिनान्ट भनेको तपाईँ बुझ्ने बित्तिकै कारण र कारक तत्व, यो दुईटा कुरा दिमागमा राख्ने हैन। कुनै रोगको कारण के हो, कारक तत्व के हो, यसको एनालाइसिस गर्ने, छानबिन गर्ने, पत्ता लगाउने, that is the analytical study. सजिलो छ इपिडेमियोलोजी, बुझ्दै गयो भने केही पनि गाह्रो छैन हैन। बुझेन भने चाहिँ सुरु सुरुमा अलिकति गाह्रो लाग्छ है। नेक्स्ट प्रश्न छ डिस्क्रिप्टिभ स्टडी है। Descriptive study is study about, descriptive type of study के को स्टडी गर्छ त? Option A distribution of disease, distribution of disease by time, place and person. Option B causes of disease, Causes of disease, रोग के कारणले गर्दा लाग्छ। Option C, frequency of disease. And option D, all. यसको चाहिँ के हुन्छ त? Option A is right. ल, सबैको चाहिँ मिलेको छ लगभग लगभग। कजेज पर्दैन नि त यसमा, कजेज त एनालाइटिकलले गर्ने हो, त्यसकारण अल एन्सर राइट हुँदैन। यो चाहिँ disease distribution by time, place and person. So option A is the right answer है। हस् त, आजको क्लास चाहिँ हाम्रो यहीँसम्म हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद, एकदमै एक्टिभली चाहिँ पार्टिसिपेन्ट चाहिँ हुनुभएकोमा। र आज चाहिँ तपाईँहरूको क्लासमा म फर्स्ट टाइम छु है, एपिडेमियोलोजी सब्जेक्ट लिएर। अब योभन्दा प्रिभियस विद्यार्थीले मबाट पढ्नु भएको छ भने चिनिराख्नु भयो होला। केही फिडब्याक छ भने चाहिँ दिनुहोला है, कस्तो लाग्यो क्लास त्यो भन्नुहोला। प्लसमा एकजनाले नेपालीमा पनि प्र्याक्टिस गराउनु पर्यो भन्नुभएको छ। हुन्छ, म नोट चाहिँ हाम्रो इङ्ग्लिस र नेपाली दुइटैमा छ, तपाईँहरूलाई भोलि नोट पनि रिभ्यू गराउँछु। आज पढाएको कुरालाई नोटबाट पनि हजुरले तयारी गर्नुहोला। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि भने हजुरहरूले एउटा कुरामा के भन्छु भने यो अनलाइन क्लासमा बस्दाखेरि है, नम्बर वान कुरा समय निकालेर पढ्नु होला है त। समय आफ्नो निकालेर एकदमै 1.5 घन्टाको क्लास, 2 घन्टाको क्लास छ भने आफ्नो पर्याप्त समय निकाल्नु होला है। दोस्रो पोइन्ट चाहिँ के छ भन्दाखेरि भने पढ्ने बेलामा जहिले पनि आफ्नो कापी प्लस कलम है त सँगै लिएर बस्नु होला। क्लासमा सरले के बोलिराख्नु भएको छ, के लेखिराख्नु भएको छ, पहिला सुन्नु होला, त्यसपछि फटाफट आफ्नो टिप्ने पनि गर्नु होला है। त्यसले के हुन्छ भने तपाईँको कन्सन्ट्रेसनलाई चाहिँ राम्रो गर्छ है। पोइन्ट नम्बर तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि भने त्यसलाई चाहिँ भोलिपल्ट तपाईँले एकचोटि आफूले लेखेको नोटलाई रिपिटेसन गर्नुहोला है। र चौथो नम्बर कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले एमसिक्यू है, एमसिक्यू प्र्याक्टिस हैन, र प्लसमा रिटेन प्र्याक्टिस है, यो रिटेन प्र्याक्टिस र लेखेर प्र्याक्टिस, ठिक छ। यो चाहिँ तपाईँको दैनिकी हुनु पर्यो है। जुन टपिक पढिराख्नु भएको छ त्यो बुकबाट हुन्छ अथवा सरले लेखाएको क्वेसनहरू हुन्छ, त्यो एमसिक्यू प्र्याक्टिस प्लस रिटेनको प्र्याक्टिस डेली गर्नु पर्यो है। कम्तीमा तपाईँ रिटेनको प्र्याक्टिस गर्दै हुनुहुन्छ भने एक दिनमा 3 देखि लिएर 5वटा प्रश्नको प्र्याक्टिस चाहिँ दैनिक गर्नु पर्यो है। यसले गर्दाखेरि तपाईँहरूको इक्जामलाई चाहिँ इक्जामको प्रिपरेसन चाहिँ धेरै राम्रो चाहिँ सुधार गर्छ है। यति म फिडब्याक र सजेसन दिँदै आजको क्लासबाट चाहिँ म बिदा हुने बेला भएको छ र सबैजनालाई पुनः पनि धन्यवाद। र भोलि चाहिँ यही टाइममा फेरि पनि हामी क्लासमा भेट्ने नै छौँ। त्यसको लागि चाहिँ एकजनाले सोध्नु भएको छ, लक्ष्मीजीले बुक कुन राइटरको राम्रो छ सर भनेर चाहिँ भन्नुभएको छ। बुकको लागि म यो पब्लिक ग्रुपमा भन्न त मिल्दैन है। बुकको लागि चाहिँ मेरो नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला, 9845610294 हैन। यसमा चाहिँ मेरो वाट्सएप नम्बर छ, मेसेज गर्नुहोला, म प्रिफर गरिदिन्छु ल। हजुर, 9845610294।
ओके। ल, अब सबैजनामा गुड नाइट, शुभरात्रि।